अख्तियार र भ्रष्टाचार उस्तै उस्तै लाग्छ, राजनीति र सरकार उस्तै उस्तै लाग्छ। पुरानै अनुहार जस्तै बासी विचारहरू छ र देश र कारागार उस्तै उस्तै लाग्छ। आज हामी नेपालको लोकतन्त्र किन गहिरो सङ्कटमा परेको छ भन्ने बारेमा गहिराईमा छलफल गर्नेछौँ। 2062-63 सालको जनआन्दोलनपछि राजाले गद्दी त्यागे र लोकतन्त्रको सुरुवात भएको थियो। तर आज स्थिति बिल्कुल फरक छ। राजनीतिक अस्थिरता, नेताहरूको तानाशाही प्रवृत्ति र जनताको बढ्दो निराशा, यी सबै लोकतन्त्रलाई कमजोर बनाउने प्रमुख कारणहरू हुन्। आउनुहोस्, नेपालमा लोकतन्त्र किन र कसरी जोखिममा परेको छ, यसको गहिराईमा चर्चा गरौँ।
मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। शाह वंशको विरासतको रूपमा रहेको श्रीपेच र राजदण्ड चिरकाल पर्यन्त सुरक्षित रूपमा राख्ने गरी संरक्षणका लागि आजकै मितिमा नेपाल सरकारको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
नेपालमा लोकतन्त्रको सङ्कटलाई बुझ्न हामीले यसको ऐतिहासिक पृष्ठभूमि हेर्नुपर्छ। 2007 सालमा राणा शासनको अन्त्यसँगै जनताले पहिलोपटक लोकतन्त्रको स्वाद चाखे। 2046 सालमा पूर्ण लोकतन्त्रको पुनर्बहालीका लागि ठूलो आन्दोलन भयो, जसले पञ्चायती व्यवस्थाको अन्त्य गर्यो। तर वास्तविक परिवर्तन 2062-63 सालमा भयो, जब जनआन्दोलनले राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनाको बाटो खुलायो। तर यी विजयहरू लामो समयसम्म टिक्न सकेनन्। शक्ति केही व्यक्तिहरूको हातमा केन्द्रित भयो, जसले गर्दा बारम्बार तानाशाहीको चक्र दोहोरियो। 2062-63 सालको जनआन्दोलनपछि राजा ज्ञानेन्द्रले गद्दी त्यागे र नेपालको राजनीतिक परिदृश्यमा नयाँ युगको सुरुवात भयो। जनताले लामो सङ्घर्षपछि लोकतन्त्रको पुनर्स्थापना गरे, तर यो उत्साह लामो समय टिक्न सकेन। राजतन्त्रको अन्त्यपछि नेपालले राजनैतिक अस्थिरताको नयाँ चरणमा प्रवेश गर्यो। बारम्बारको सरकार परिवर्तन, पार्टीहरू बीचको आन्तरिक कलह र अस्थिर संविधान सभाका कारण लोकतन्त्रलाई बलियो बनाउन गाह्रो भयो। राजाको गद्दी त्यागपछि शक्ति त लोकतान्त्रिक संस्थाहरूमा पुग्नु पर्थ्यो, तर दुर्भाग्यवश यो शक्ति पार्टीहरू बीच बाँडिएर कमजोर भयो। नेताहरूको स्वार्थले गर्दा सच्चा लोकतन्त्रको विकास हुन सकेन। राजतन्त्रको अन्त्यसँगै लोकतन्त्रको सुरुवात भए पनि नेताहरूले तानाशाह जस्तो व्यवहार गर्न थाले। आउनुहोस्, अब केही प्रमुख नेताहरूको क्रियाकलापको बारे चर्चा गरौँ।
यस कार्यक्रममा तर्फबाट र मेरो आफ्नो तर्फबाट समेत हार्दिक शुभ राष्ट्रियताको प्रश्नमा।
केपी शर्मा ओलीले धेरै पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका छन्, तर उनको शासनशैलीमाथि धेरै विवाद भएका छन्। उनीमाथि संसद भङ्ग गरेर आफ्नो सत्ता जोगाउने प्रयास गरेको आरोप लाग्यो। 2077 र 2078मा ओलीले दुई पटक प्रतिनिधि सभा भङ्ग गरे, जुन कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्यो। ओलीका यो कदमले उनको सत्ता लिप्साको सङ्केत दिएको भनिन्छ। उनको नेतृत्वमा प्रेस स्वतन्त्रता कमजोर बनाउने प्रयास गरेको, संवैधानिक निकायहरूमा आफ्नो नजिकको मान्छेहरूलाई नियुक्त गरेको र ठूला परियोजनामा भ्रष्टाचार गरेको आरोप पनि लाग्यो। यसका साथै उनले 2077मा नेपालको नयाँ नक्सा जारी गरेपछि भारतसँगको सम्बन्ध बिग्रियो। उनका आलोचकहरूले उनलाई सत्तामा बस्नका लागि आफ्नो स्वार्थमा कानुनी व्यवस्थाको दुरुपयोग गरेको भन्छन्। 2081मा ओली फेरि सत्तामा फर्किएका छन्, तर उनलाई पार्टीभित्र र बाहिरबाट गम्भीर चुनौतीहरूको सामना गर्नु परेको छ।
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पनि हो नि।
शेरबहादुर देउवा नेपालका धेरै पटक प्रधानमन्त्री बनेका नेता हुन्, तर उनको नेतृत्वमाथि अयोग्यता र गुटबन्दीको आरोप लाग्दै आएको छ। 2078मा देउवाले फेरि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा उनले महामारीको समयमा खोपको वितरणमा गरेको ढिलासुस्ती र अनियमितताका कारण आलोचना सामना गर्नु पर्यो। उनलाई विदेशी सहायता परियोजना, एमसिसी लगायत अन्य अन्तर्राष्ट्रिय सम्झौताहरूमा कूटनीतिक असफलताका कारण पनि आलोचना गरिन्छ। पार्टीभित्र गुटबन्दी र आन्तरिक कलहका कारण पार्टी कमजोर हुँदै गएको छ। धेरै नेताले देउवामाथि पार्टीलाई विभाजित गर्न र बाहिरको दलहरूसँग अनावश्यक गठबन्धन गर्न खोजेको आरोप लगाएका छन्। पार्टी लोकप्रियता निरन्तर घट्दै गएको छ र देउवाले पार्टीलाई एक ढाँचामा राख्न कठिनाई भोगिरहेका छन्।
मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग। काङ्ग्रेसको हो।
पुष्पकमल दाहाल प्रचण्ड माओवादी विद्रोहका प्रमुख नेता थिए।
जसले नेपालको शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेले। तर शान्ति प्रक्रिया अघि बढ्दै जाँदा प्रचण्डमाथि सत्ताका लागि आफ्नो आदर्श र पार्टीको उद्देश्य त्यागेको आरोप लाग्न थाल्यो। माओवादी लडाकुहरूको पुनर्स्थापना र समायोजनाका क्रममा भ्रष्टाचार र अनियमितताको आरोप उनको नेतृत्वमाथि लगाइएको छ। उनले विभिन्न राजनीतिक गठबन्धनहरू परिवर्तन गर्दै सत्ता टिकाउन खोजेको आरोप पनि लाग्यो। प्रचण्डको पार्टीभित्र पनि आन्तरिक कलह र विभाजनले उनको छवि कमजोर बनाइएको छ। उनीमाथि पार्टीका आदर्शहरूलाई कमजोर बनाइएको र अवसरवादी भएर आफ्नो व्यक्तिगत फाइदाका लागि काम गरेको आरोप बारम्बार लगाइएको छ। माओवादी पार्टीको कमजोर अवस्थाको कारण प्रचण्डको नेतृत्वलाई आलोचना गरिन्छ। यी तीन नेताहरूको आलोचनाले नेपालमा राजनीतिक अस्थिरता र उनीहरूको पार्टीको आन्तरिक समस्याहरू उजागर गरेको छ। नेताहरूले सत्तामा टिक्न र आफ्नो स्वार्थ पूरा गर्नका लागि लोकतान्त्रिक मूल्य मान्यताहरूको खिल्ली उडाएका छन्। जनतालाई उनीहरूले सुन्दर भविष्यको बाचा दिए, तर आफ्नो स्वार्थका लागि उनीहरूले जनताको विश्वासलाई धोका दिएका छन्। नेपालमा नेताहरूले केवल तानाशाही प्रवृत्ति मात्र देखाएका छैनन्, उनीहरूले आफ्नो अपराध र भ्रष्टाचारलाई लुकाउन पनि विविध तरिकाहरू अपनाएका छन्। यी घटनाहरूले लोकतन्त्रको मर्ममा ठेस पुर्याइएको छ। मेलम्ची खानेपानी आयोजनामा पूर्व प्रधानमन्त्री Madhav Kumar Nepal, Nepal communist party UML, हाल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र झलनाथ खनाल, नेपाल कम्युनिस्ट पार्टी एमाले, हाल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यकालमा ठूलो अनियमितता देखिएको छ। परियोजनामा ठेक्का र नियुक्तिहरूमा भएको समस्याहरूले निर्माण कार्यमा ढिलाइ, लागतमा वृद्धि र अपेक्षित सेवा नपाइने अवस्था जन्माइएका थिए। यसले सरकारी कोषमा ठूलो हानि र जनतामा निराशा ल्याइएको छ। परियोजना अहिले पनि समस्यामा रहेको छ र यसले जनताका लागि सेवा उपलब्ध गराउन कठिनाई भइरहेका छन्। कोभिड-19 महामारीको समयमा स्वास्थ्य सामग्री खरिदमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, नेपाल कम्युनिस्ट पार्टी एमाले संलग्नता देखाएका छन्। महामारीको समयमा कम गुणस्तरका सामग्रीहरू उच्च मूल्यमा खरिद गरिएको थियो र अत्यावश्यक स्वास्थ्य सामग्रीमा सम्झौताका आरोपहरू रहेका छन्। यसले महामारीको प्रभावलाई अझ गम्भीर बनाइएको छ र यसले सार्वजनिक स्वास्थ्यमा जोखिम उत्पन्न गरेको छ। न्यायिक नियुक्तिहरूमा अपारदर्शिता र राजनैतिक हस्तक्षेपका आरोप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टी एमालेसँग जोडिएको छ। न्यायपालिका र संवैधानिक निकायहरूमा नियुक्तिहरू राजनीतिक प्रभावको आधारमा गरिएको थियो, जसले न्याय प्रणालीको विश्वासमा कमी ल्याइएको छ। यो समस्या अहिले पनि विद्यमान छ र न्याय प्रणालीमा सुधारको आवश्यकता छ। निर्मला पन्तको हत्यापछि पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको कार्यकालमा अनुसन्धानमा गम्भीर लापरवाही देखिएको थियो। दोषीलाई जोगाउने प्रयास र घटनास्थलमा प्रमाण नष्ट गर्ने कार्यले प्रहरी प्रशासनमाथि प्रश्न उठाइएको छ। यसले न्याय प्रणालीमा अविश्वास र महिलाहरूको सुरक्षामा गम्भीर प्रश्नहरू उठाइएका छन्। यो घटनाले न्याय प्रणालीमा सुधारको आवश्यकता देखाउँछ। भूमि सुधार मन्त्री पद्म अर्याल, नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकालमा भूमि सुधार कार्यक्रमहरूमा अनियमितता र भ्रष्टाचार देखिएको थियो। नेताहरूको हस्तक्षेप र आफ्नो नातेदारलाई लाभ दिलाउने प्रयासले भूमि सुधारको उद्देश्य पूरा गर्न बाधा पुगेको छ। यसले साना कृषकहरू र भूमिविहीनहरूको जीवनमा गम्भीर असर पुर्याइएको छ। यो समस्या अझै कायम रहेको छ र सुधारको आवश्यकता छ। गिरिबन्धु चिया बगानको निजीकरणको विवादले नेपाली राजनीति र श्रमिकहरूको जीवनमा ठूलो असर पारेको छ। 2065 सालमा बगानलाई निजीकरण गरिए पनि यो प्रक्रिया सुरुदेखि नै विवादित रह्यो। पूर्व कृषि मन्त्री चक्रमणि खनालको कार्यकालमा केही गडबडी देखिए तापनि मुख्य दोषी केपी ओली नेतृत्वको सरकारलाई मानिएको छ। नेताहरूको गलत निर्णय र हस्तक्षेपले बगानलाई आर्थिक समस्यामा पुर्याइएको छ, जसले गर्दा स्थानीय श्रमिकहरूको रोजगारीमा असर परेको छ। बगानको व्यवस्थापनमा भएको गलत निर्णयहरूले बगानको भविष्य अन्यलमा पार्दै अनियमितता बढाइएको छ। समस्याको समाधान गर्न सरकार र सरकारवालाहरूले सक्रिय भएर काम गर्न आवश्यक छ, ताकि बगानले फेरि आर्थिक रूपमा बलियो हुँदै श्रमिकहरूको जीवनमा सुधार ल्याउन सकोस्। वाइट बडी खरिद प्रकरणमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल वायुसेवा निगमका कर्मचारीको संलग्नता रहेको छ। विमान खरिदमा वास्तविक लागतभन्दा दोब्बर मूल्यमा खरिद गरिएको थियो र प्रक्रियामा पारदर्शिताको अभावले ठूलो आर्थिक हानि पुर्याइएको छ। यस प्रकरणले सरकारी खरिद प्रक्रियामा सुधारको आवश्यकता देखाएको छ।
ललिता निवास जग्गा काण्डमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार नेपाली काङ्ग्रेस र पूर्व भूमि व्यवस्था मन्त्री चन्द्रदेव जोशी नेपाली काङ्ग्रेस संलग्न रहेका छन्। सरकारी जग्गा अवैध रूपमा कब्जा गरेर बिक्री गर्दा नेताहरूले आफ्नो पदको दुरुपयोग गरेका छन्। यसले सरकारको प्रतिष्ठामा गिरावट ल्याएको छ र कानुनी प्रणालीमा प्रश्न उठाइएको छ। भुटानी शरणार्थी काण्ड 2080मा उजागर भएको नेपालको ठगी र भ्रष्टाचारको काण्ड हो, जसमा भुटानका नेपाली भाषी शरणार्थीहरूको नक्कली पुनर्वास प्रक्रियामा ठगी गरिएको थियो। यस घटनामा उच्च पदस्थ नेताहरू र सरकारी अधिकारीहरू संलग्न थिए, जसले नक्कली भुटानी शरणार्थीहरूलाई विदेशी मुलुकमा पुनर्वास गराउने बहानामा ठगी गरेका थिए। प्रमुख आरोपीहरूमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र नेपाली काङ्ग्रेसकी नेत्री तथा वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवा परेकी छिन्। उनीमाथि नक्कली कागजातहरू बनाएर सर्वसाधारणलाई ठग्ने कार्यमा संलग्न भएको आरोप छ। यो काण्डले नेपालमा शरणार्थी व्यवस्थापनमा गम्भीर कमजोरी देखाइएको छ र सरकारी निकायहरूमा पारदर्शिता र इमान्दारितामा प्रश्न खडा गर्दै कानुनी सुधारको आवश्यकता औँल्याइएको छ। यी घटनाहरू नेपालमा भ्रष्टाचार र शासकीय चुनौतीहरूको वास्तविकता देखाउँछन्, जसमा विभिन्न राजनीतिक नेता र उनका दलहरूको संलग्नता देखिन्छ। यसले देशको विकास र जनताको विश्वासमा गम्भीर प्रभाव पारेको छ। नेपालमा लोकतन्त्रलाई बचाउन आशा अझै नै बाँकी छ। परिवर्तनको अगुवाई युवा पुस्ताले गर्न सक्छन्। विश्वभरका जस्तै नेपालमा पनि जमिनी स्तरमा जनआन्दोलनले तानाशाहीलाई परास्त गर्न सक्ने सम्भावना छ। नेपाली युवाहरू अहिले परिवर्तनको आवाज उठाउँदैछन्। उनीहरू पारदर्शिता, जवाबदेहिता र साँचो लोकतन्त्रको माग गरिरहेका छन्। हामीलाई नयाँ खालको राजनीति चाहिन्छ, जनताका लागि र जनताबाट। यो समय हो हाम्रो लोकतन्त्र फिर्ता लिई जनताको पक्षमा काम गर्ने सुनिश्चित गर्नुको। नेपालको लोकतन्त्र सङ्कटमा छ, तर जनताको चाहना, सङ्घर्ष र नयाँ पुस्ताको जोसले हामीलाई नयाँ परिवर्तनको दिशामा लैजान सक्छ। सुधारको बाटो लामो र कठिन छ, तर हामी सबैले आफ्नो हिस्साको भूमिका निर्वाह गरे लोकतन्त्रलाई जोगाउन सक्छौँ। हामी नेपाली हौँ र हामी हाम्रा अधिकार र स्वतन्त्रताका लागि लड्न पछि हट्दैनौँ। हामीलाई हेरिराख्नु भएको सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो च्यानल नेपाल विस्डम वर्ल्डलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। परिवर्तन हामीबाटै सुरु गर्नुपर्छ।